रोप्ने मान्छे यही मान्छे हो। यो मान्छेलाई कुन दिन दह्रो कारवाही गर्नुपर्छ। अस्ति
ए आलु पनि फलाउनु कारबाही पनि
आउँछन्,
आउँछन्, हामी आलु फलाइमा हेर्नु, हामी खेतबारीमा
ल
हामी सब विदेशीको बुढी होइन, यहाँ हेर्नु आलु चाहिँ कति फलेछ।
सुन्नुहोस् है यहाँ कुराकानी पनि विदेशीको बुढीहरूको गफ।
सबै मिडियामा आउने हुँदैनन्।
अनि सबै अब काम छैन, यता उता कुरा गर्छन्, हामी आलु फलाउँछौँ यसरी यसरी।
ल आलुको बोटै ठुल्ठुलो छ नि त। आलु खन्दैछन् आलु चाहिँ सबैजना त्यहाँनिर अलिकति सानो गरामा। ल आलु फलेछ, घुमाउनु यस्तो फोन टक्क घुमाउनु त कति हजार छ। एक पाथी फलेछ ल एउटा बोटमा त हो त्यो
होइन क्या,
त्यसमा फलेन रहेछ ल।
के फलेन भन्नु र, यत्रो धेरै छ बिचरा फलेको।
आज चाहिँ यति भयो, सानो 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 फलेछ।
गरेन 84 त के 69को उमेरमा
भाइ चाहिँ बम्जन।
गोले
10 12 13 14 15
10वटा
ए गन्दिनँ है, म त गनेर सकिने छैन।
16 17 18 19 20 21 22 23
हो मसिनो लागेको नत्र हो।
यो कसले गर्नु सक्ने यत्रो
25 26 27 28 29 30 30 32 33 34 35 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 52 होइन, 53 54 55 56 57 58 58 59 60 61 होइन, अनि छ कि हेर्नु
मसिनो छ त कुनै त फेरि होइन, आलु फलेको हो, ठिकै छ। एउटाले यत्रो फल्नु भनेको त कति भयो
65।
62 63 64 यतैको हो 64 64वटा।
पल्लो रुखको आयो होला।
यो त यतैको नगर्नु न, अब अर्को बोटको
यो बाहिरको हुन्छ है।
ल एउटा बोटमा 64वटा आलु फलेछ।
आलु फलेछ। यहाँ एउटा बोट निकाल्दा यस्तो आलु निस्किन्छ, हेर्नु है यहाँ हेर्नु है, अब एउटा बोट निकाल्दा यस्तो आलु निस्किन्छ,
ल हेर्नुहोस् है गाइजहरू, इटहरीमा हो यो चाहिँ, इटहरीमा। ए ल के गर्नु अब, सानो छ र पो त।
हेर्नु है ल, हेरौँ है ल।
यसमा त छ
यसमा अलिक कम रहेछ,
30-35वटा छ।
एउटा बोटमा 42वटा फल्नु भनेको यहाँ
64 64 64।
64वटा।
नै हो त 64 भनेपछि
यसरी फल्छ हेर्नुहोस् है इटहरीमा आलु।
यो चाहिँ
यता एक बोरा हुन लाग्यो, यहाँ एक कारी।
म सानो रहेनछ नि त त्यो। अनि
ए यसमा धेरै फलेछ।
हेर्नु
ल हेर्नुहोस् है गाइजहरू, एउटै बोटमा आलु एक पाथी।
कति रहेछ आलु त
गीता
भन साँच्चै आलु त के हो?
अघि मैले 64वटा गनेको, यहाँ हेर्न, यहाँ के
कति छ कति एउटै बोटमा 10 वटा 20 किलो
ल हेर्नु, एउटा बोटको आलु के भन्नु, यो पनि तानौँ न, यो पनि
बासन खाँदैन।
नदिनु, ब्याउनेलाई पनि
ल हेर्नुहोस् आलु कसरी फलेको छ।
लु यहाँ म खन्छु है त।
सरी गीता
ओ कति धेरै छ एउटा बोटमा।
ए अनि यहाँ आमा, यहाँ हेर्नु न यहीँ।
लु है।
आलु देखेर हातिँदैछ। ल आलु रोप्ने मान्छे यही मान्छे हो। यो मान्छेलाई कुन दिन दह्रो कारवाही गर्नुपर्छ।
ए आलु पनि फलाउनु कारबाही पनि गर्नु राम्रै कुरा हो यो पनि।
अस्ति तोरी फलाएर खत्तम, तोरी फलाएर अस्ति फेरि त्यस्तै।
उल्टा आलु
आज फेरि आलु
होइन त यो ल
के फलेको
खन्दैछ विदेशीको बुढीहरू सबैजना।
विदेशीको बुढीहरू खालि डुलेर हिँड्छन् भन्छन् होइन, आलु फलेको यो देख्दैन होइन।
हेर्नु है यहाँ यसरी आलु फलाएको छन्, के भन्ने छ र अब।
विदेशीको बुढीहरूलाई सबैले हेला गरेको थिए। ल हेरौँ है अब प्रगति आउँछन्, हामी आलु फलायौँ हेर्नु।
विदेशीको बुढीहरू त खालि मिडिया मात्र आउँछन् भन्छन्,
ल
हामी खेतबारीमा
हामी सब विदेशीको बुढी होइन, यहाँ हेर्नु है आलु चाहिँ कति फलेछ।
सुन्नुहोस् है यहाँ कुराकानी पनि विदेशीको बुढीहरूको गफ।
सबै मिडियामा आउने हुँदैनन्।
अनि सबै अब काम छैन यताउता कुरा गर्छन्, हामी आलु फलाउँछौँ दिनभरि यसरी।
ल आलुको बोटै ठुल्ठुलो छ नि त, यत्रो छ आलुको बोटै, अनि नफल्ने कुरै भएन। आधी त लगभग खनेर, ए आधी त भइसक्छ है,
केही त बोलेको छैन त हामीले।
लगभग 100 मन 100 केजी जति चाहिँ भइसकेछ आधी गरामा।
ए आलु उसिनेर खानुपर्छ अहिले भोलि भर त
अहिले म दिन्छु आलु।
ल मामले फेरि
आलु खनेको दिन आलु उसिनेर खानुपर्छ अरे।
ए मामले दिएर पठाउँछ
लु यो त अनि
अहिले पढ तर दिन्छु मैले त्यस्तो त गर्दिनँ, मलाई त्यस्तो
त्यो फलेको हो कि थुपारेको हो?
यो फलेको हो,
लाग्दैन।
आमामा
फलेको भन्नु न कान्छी दिदी,
फलेको त हो त यो आलु, अनि नफलेको त एउटाले यत्रो फल्नु भनेको
थुपारेको होइन। एउटाले 64वटा फलेछ अब लगभग गर्दाखेरि अब त्योभन्दा धेरै
60 र 4वटा एउटा बोटले,
छ।
सानो ठुलो गरी है। ठुलो ठुलो भयो भने त के गर्नु, एक बोरै भइहाल्छ।
लु लु हेर्नु, यहाँ पनि आउनु बनाउनु ल,
आमा
ए यता पनि भिडियो बनाइदिनु पर्ने
यहाँ हेर्नु है एउटा बोटको आलु हेर्नु है, तर सानो सानो ठुलो सबै
कति छ।
मिलाएर होइन
मिलाएर।
माम पनि खन्दै हुनुहुन्छ उता, मम ओ मामले
आलुको दाल, आलुको आलु दम
लसुन बारी उतापट्टि
सबै आलु, आलु चप
अब आलु फलेपछि त्यही हो। अब तरकारी अरू
आलु भनेको सबै
कति लामो फलेछ बाफ्रै।
त्यो त सानो रहेछ
ल हेर्नुहोस् है, यो चाहिँ लामो आलु, लामो आलु,
है।
यहाँ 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 हेर्नु, यहाँ चुलो जस्तै
त्यो चाहिँ चुलो जस्तै फलेछ, मान्छेले मिलाएर राखे जस्तो वरिपरि।
सेम हो। यहाँ हेर्नु न, यहाँ
ल कोट्याउनु न अलि,
है। यहाँ पनि
उता डल्लो यता चाहिँ लाम्चो खालको
गुमारे भन्दै थियो नि त।
आलु एकदम
त्यता होला है।
बबाल फलेछ।
मैले भनेको कान्छी दिदी बगलमा यो बोट अनुसारको आलु आउँछ होइन, जान्छ कति बोटो बोटो अहिले जस्तो यो आलु धेरै फल्छ।
ल लाम्चो खालको आलु कतिवटा भयो त्यता 3 बोरा, यहाँ एक बोरा हुन लाग्यो, अझै एक बोरा मजाले आउँछ।
अर्किनी आमै के बोल्नै छोड्नु भयो त?
सन्चै हुनुहुन्छ भनेर सोध्नु न हौ, सन्चै हुनुहुन्छ भनेर सोध्नु।
सन्चै हुनुहुन्छ?
त्यतापट्टि बिचरा भाँडा भएन छ।
सन्चै हुनुहुन्छ? ल अरे सन्चै हुनुहुन्छ भनेको आमै।
कति फल्नु भनेर एउटा चाहिँ यसो गरेछ त्यो भन्दा
ल यो चाहिँ रोपेको बिउ, यो
ए त्यही त
भने यो आलु त,
एउटा फलेन रहेछ है।
उम्रेको रहेन रहेछ ऊ एउटा त।
भने यो त कत्रो हो त यो।
त्यो त नि हो, त्यो दुईवटा ठुलो।
आँखा हेर्नु यहाँ, यसको आँखा हेर्नु त।
यहाँ हेर्नु, यहाँ यो चाहिँ बिउ राख्नु हो भने होइन,
यो चाहिँ राजा फले चाहिँ आलुको,
आमा यो त कति उम्रिन्छ होला, यत्रो बोट हुन्छ ल हेर्नु है हाम्रो प्रगति उन्नति यस्तै हो। अब कसलाई आज पऱ्यो कसलाई
फल्यो जसुकै होस् यसपालि।
पोहोर मेरो थियो नि आलु, एक बोरा रोपेको सिमेन्टी बोराको 11 बोरा फलेको थियो।
मेरो त यहाँ
सासु आमै आएको आलुको।
ए
जस्तै के हो यो, मिलाएको त होइन, पुरा मिलाएर राखेको जस्तो स्टेप बाई स्टेप।
उता आन्टीले पनि थुपार्नु भएछ।
आमाले पनि थुपार्नु भएछ। यसमा चाहिँ होला अब, यसमा हेरौँ है,
हो त्यो ठुलो लु
हेरौँ है, यस्तो
ठुलो बोट
मिलाएर हेरौँ न यसमा।
त्यसमा होला।
लु हेर्नुहोस् यहाँ राम्रै फलेको यसमा।
आमामा नि
अन्त सानो छैन फेरि, सबै ठुलो ठुलो लाम्चो। ल ठ्याक्कै 1 केजीमा नि बढी होला सायद।
के मजा होला त्यसलाई,
के हो पुरा मिलाएर राखे जस्तो छ त अनि आलु त।
कस्तो मजाले फल्दो रहेछ क्या यो त,
कति सजिलो हुनेछ त्यो त, लाम्चो लाम्चो
यत्रो कत्रो फलेको छ आलु पनि राम्रो।
मिलाएरै राखेको यसमा त छैन होला, यता त
खन्नु न त्यहाँ हुन पनि
छ नि।
यहाँ छैन नि।
छ छ छ छ
त्यो बोट त छ त।
यहाँतिर छ यहाँ।
यहाँ कुहिएको थियो कि होइन, कुहिएको थियो हौ।
ढिला नगर्नु न, धेरै फल भनेर के आत्तिनु भयो कि?
यो लाइन त कुहिएको छ थुप्रो।
जोक गरेको जोक, रिसाउन पाइँदैन।
ऊ यता।
किन रिसाउनु हो? यहाँ मेरो यो
यो के हो, सुटुनी हो कि आलु हो यस्तो?
छैन नि, यी यसरी यी यता चाहिँ नि यो बोटै कुहिएको थियो, बोटै भन्दा नि आलु
यसपालि सबैको आलु खन्न जुरेछ मलाई। आफ्नो चाहिँ एक्लै होला भोलि पर्सि।
हुँदै भयो भने त
तोरी नकुनी त केही नगर्ने अब। पहिला तोरी हाल्छु।
तोरीमै छ ध्यान। हेर्नु
ए आमामामा, साँच्ची नै यो त आलु मात्रै छ त्यहाँ त नि।
यी
यो के गरी फलेको आलु? यहाँ हेर, एक स्टेप, दुई स्टेप, तिन स्टेप, पुरा स्टेप स्टेप छ।
अँ
यहाँ पनि छ, यहाँ पनि एउटै बोटमा फलेको आलु है।
लाम्चो हल्का सजिलो हुन्छ, ठुलै ठुलो खन्नु। यो उतालि छ होला, अब यहाँनिर खन्नु बाँकी छ।
लाम्चोमा खासै उहाँनिर हुन्छ आलु, यस्तो बोटमा चाहिँ होला आलु फलेको होला।
यहाँ हेर्नु
अब चाहिँ भिडियो नबनाऊ। ल हेर्नुहोस् आलु एउटै बोटमा है, यो कति लामो लामो लामो।
बाफरे,
आलु हेर्नु।
ए लाम्चो आलु, लहरे आलु भन्छ लहरे। त्यहाँ अझै छ कि चलाउनु पर्छ त्यहाँ।
छैन छैन,
तर यो बिउ पनि खास मिश्र छ,
मिसिएछ एउटा दुईवटा नि।
मिसिएको रहेछ।
बुढाको ज्यानले त निकै
हेर्नुहोस् आलु यहाँ
कान्छी त बिहानै आउँदा त
थुपारिरहेको छ माटो ए छ त अनि यति भए भइगयो त।
एक भारी यो लान्थ्यो हौ।
एउटा दानामा 2 4 6 8 10
अँ यो खालको अझै राम्रो फलेछ हौ अघि उता भन्दा।
मै त
11वटा फलेछ है एउटा दानाले।
यो
तिन त खान्छ त।
सोध्नुपर्छ फोन गरेर निनीलाई, यो आलुको बोट लान्थ्यो भन्नुहुन्छ कि
कसलाई किन?
सुँगुरलाई चाहिँ चारो हुन्छ होला कि। यी आमामा झन् यसमा धेरै रहेछ,
लामो छ
ए यसमा
यो चार
फलेको फलेको आमामा
है आलु,
यसमा झन् धेरै फलेको रहेछ है।
आलुलाई धन्यवाद धेरै धेरै फल दिएकोमा।
यता कान्छी दिदीलाई दिनु न, कान्छी दिदीलाई धन्यवाद भन्नु।
ए भन बुढीलाई चाहिँ दिनु नि धन्यवाद। कस्तो बुढो हौ अचम्म, उसको त आलुलाई पो अरे त।
है यो रोप्ने मान्छेलाई त कारवाही गर्नुपर्छ।
यस्तो आलु फलाएर होइन, पुलिस बोलाइदिउँ, पुलिस।
उल्टै
पुलिस बोलाइदिउँ ल,
आमाले त नरोक्ने है म त।
पुलिसको भेन बोलाइदिउँ त।
अनि कारवाही गर्ने भनेपछि
आलु सहित
ए
पक्राउ भनेर
आलु धेरै फलाएकोमा कारबाही शीर्षकमा
आलु यत्रो फलाउनेलाई कारबाही। फेरि उहाँ अनि अब व्यापारीहरूले कहाँबाट व्यापार गर्नु, म किसानीले यत्रो आलु फलाएर घरमा भित्र आएपछि हेर।
यहाँ खनौँ त। कारबाही त यहाँ चाहिँ हुन्छ जस्तो छ यो बोटमा। चलाउनु न उसले कोदालोले मिसाइदिउँ बोरा।
एकछिन एउटै बोरामा हालौँ न पहिला।
यसमा डल्लो खालको पऱ्यो यसमा
कुनमा डल्लै छ त,
पर्खिने आमै पनि निकालिदिनु, आलु खन्ने हुन्छ।
आमालाई पनि देखाइदिनु।
के? ए हाम्रो हजुरआमा, यता हाम्रो म्याम हुनुहुन्छ।
पर्खिने आमै भन्नु। हामी चाहिँ सघाउने आलु धेरै फलेको देखेर रहर लागेर आएका।
अझै दुईजना जाइसक्नु भएछ नि खेताला त।
अझै दुईजना चाहिँ
खेताला भन्दा नि आफै आउनु भएको रहर गरेर।
रहर लागेर हामीलाई खन्न लाग्यो।
अघि हामी दुईजना मात्रै खन्न सुरु गरेको थियौँ,
हाम्रो बर्बाद पारिदियो।
सबैजना आलु फलेको देखेपछि थपिएर
यहाँ हेर्नु त, कत्रो रोपेको थिएँ त मैले।
आलु यसो रोपेको थियो नि त हौ। यहाँ त हेर्ने त हिजो अस्ति उम्रेको बोट है।
तरकारी खानुपर्ने आलु सबै रोपिदियो। खनेर नि लगभग सकियो। ल यत्रो गरेर
मान्छेले तरकारी खानुको लागि बिउ लगेको होला त्यो। यो आलु यतातिर बोकेको
अब धेरै छैन, सकिहाल्यो। भोलिसम्म लगाउने भन्ने कुरो थियो, 2 घन्टामै के भयो भयो यहाँ पुरै अर्कै भइगयो।
सबैजना आएर सघाइदिए।
आलु हेर्नुहोस् कस्तो मजाको छ।
साथीहरू रमाइलो छ। त्यतिको भएन भने त फेरि के मुटुस भएर मरिन्छ हौ।
त्यो त हुनै पर्यो।
ल आलु खनेर सकियो, 3 बोरा, यहाँ सानो एक बोरा।
यहाँ हेर्नु,
आलु खनी सघाउनेहरूलाई पनि भाग उता लगेर जाइसक्नुभयो 3जनाले। लगभग 5-5 केजी, 5-5 केजी भागमा खनी सघाउनेहरूलाई
आफू राम्रो भए जग्गा राम्रो।
3, 4, 5 बोरा। कति त्यहाँ 5 केजी छ होला है झन्डै।
उनले त धेरै
ल यति यति खन्नेहरूलाई
अलिक लगाइदिउँ न यो चाहिँ।
खनी सघाउने कतिजना, 4जना।
चारजनालाई पनि
ल,
अझै थपिदिएको। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा। आलु यति फल्यो, अब बोक्नु पर्यो। आलुलाई यसरी सुकाएर भण्डारण गरिँदैछ। तोरी अझै छ नि फेरि यता नि हाम्रो त। आँखा मुखसहितको कति ठुलो छ यो। यो फिन्जाउनु त।
12 किलो आलुले फलेको यो चाहिँ लाम्चो खालको। अनि उताको चाहिँ 14 किलोले फलेको फलेकै हो।
ल
तर उता आलुले योपालि त
ल आलुको भण्डारण यसरी गरियो, कुनामा तोरीको खोस्टामा मिसाएर। आलु राख्ने तरिका सिकिराख्नुहोस् है साथी सबैजनाले। हामी चाहिँ यसरी राख्छौँ तोरीको खोस्टा अस्तिको घरको कुनामा लगेर।
उनले पनि अलिक हालिदिन्छु।
अलिक हाल्नु, अलिक ल ल यसरी मिलाएर यो माथि फेरि त्यो तोरीको खोस्टा राख्ने, अनि त्यो माथि फेरि आलु राख्ने। कस्तो लाग्यो त आइडिया? सानो ठुलो छुट्टा छुट्टै होइन त? यताको डल्लो खालको, उताको लाम्चो खालको। लरे आलु
ए भुइँचाल्यो त
हो। ल खोस्टा हालौँ, खोस्टा
ए या
यसरी मिसाई मिसाई राख्नुपर्छ अनि कुहिँदैन।
मैले भनेर सुन्दैन।
नगर न,
उयो चाहिरहेको छु।
तेल धेरै लाग्छ र नि, यसलाई त धेरै पर्दाखेरि अन्त।